ल आज हाम्रो सफारी भ्लगमा चाहिँ भाइरल भान्जा आउनुभएको छ र आफूलाई चित्त नबुझेको कुरा राख्दै हुन्छ। ल भान्जा, के छ चित्त नबुझेको कुरा यसो भनिदिनु पर्यो।
हाम्रो यो मङ्गलबारे चोकमा ट्रमा सेन्टर अस्पताल अगाडि सफारी राखिराखेका थियौँ। अनि राखिराखेको थियौँ, केही भएको थिएन। अब हिजो एउटा पानी आएको रहेछ जार, त्यो पानीको जार हामी जहिले राख्ने गरेका छौँ खानेपानीको लागि, गर्मीको लागि, हामी सफारी चालकहरू मात्रै खानको लागि भनेर त्यो जार चाहिँ यहाँ ल्याएर राखेको थियो। अनि हिजो त्यो गाडीवाला प्राइभेट कार कुदाउनेहरू हुन्छ नि, ड्राइभरहरू हो, तिनीहरूले आएर त्यो एक बोतल थापेर खाएर गए। गएर त्यही न्युमा चाहिँ अनि हामीलाई चाहिँ यहाँ सफारी राख्न नदिने, तिमीहरू हटाओ सफारी भने मङ्गलबारे चोकको गाडी चलाउने भेनहरू चलाउनेले, ड्राइभरहरूले होइन। त्यही भएर हामीलाई यहाँ राख्न नदिएर उयो यता खरपस्त भएर राखेका छौँ।
कता सबै यता यो राखेको अहिले त्यही कारणले हो।
त्यही कारणले यता राखेका छौँ। अब के हुन्छ कसरी हुन्छ, हामीलाई स्ट्यान्ड चाहिँ दिनु पऱ्यो राख्नलाई कि प्राइभेट गाडी कसैको यो रोड पेवा होइन, कसैको बाउको रोड पनि होइन, यो सरकारी रोड हो, जसले सुकै राख्न पनि पाउँछ होइन।
सही सही कुरो।
अब खास गरी के हो भने अब यो स्कुलको गाडीहरू पनि यसरी राखेका छन्, मलाई हटाउन लगाएर हटा तेरो सफारी हटाउ भनेर उनीहरूको कार ल्याएर यहाँ तेर्साएर राखेका छन्। अब हामी सफारी चालकहरूलाई चाहिँ गाह्रै छ, गरी खानालाई चाहिँ गाह्रै छ। सबैले पनि हेप्दा रहेछन् सफारी चलाउने भनेर हेप्दा रहेछन् यहाँ मङ्गलबारेका ड्राइभरहरूले। तेरो सफारी हटा भनेर उनीहरूको गाडी राख्नु पाउने त अधिकार छैन नि त।
खासमा भन्नुपर्दा त यसरी रातो नम्बर प्लेट भएको गाडी सार्वजनिक स्थलमा
रातो नम्बर प्लेट भएको गाडी चाहिँ तपाईँको यहाँ स्ट्यान्ड राखेर राख्न पाउने नै होइन नि, होइन।
कसको पालो हो? कसको पालो हो?
मोहनको भन्नु न।
अनि रातो स्ट्यान्ड प्लेट, रातो गाडी भएको यहाँ प्राइभेट कारहरू यहाँ स्ट्यान्ड लाएर राख्नु पनि होइन खास गरी होइन। उनीहरू लोकल मान्छे बोक्छन्, प्राइभेट नम्बर भएकोले बोक्न पाइँदैन।
सही कुरो।
अस्ति म उहाँ विराटनगर यातायातमा जाँदाखेरि रातो नम्बर प्लेटको मान्छेले गाडी लिएर आयो। लिएर आएपछि के को लागि आउनुभएको दाजु भनेर सोद्धाखेरि मैले पनि बुझ्न खोजेको। अनि उसले के भन्यो भने म पाहाडदेखि आएको, मेरो गाडी हो, रातो नम्बर प्लेट हो। अनि अब त्यो रातो नम्बर प्लेटले भाडामा बोक्न पाइँदैन भनेर कालो नम्बर प्लेट बनाउन आएको हो दाजु भन्यो मलाई विराटनगर यातायातमा। त्यही कारणले यो रातो नम्बर प्लेट भएको गाडी जतिले लोकल मान्छे बोक्न पाइँदैन। अब त्यो के हो कसो हो त्यो अब माथि इकाइले नै हेरोस् त्यो चाहिँ।
कहाँ जानु भाइ?
हामी सफारीवालाले किन हेप्छन् हामीलाई त्यसरी?
किसान चोक, किसान चोक,
अनि हाम्रो यसरी राखेपछि हाम्रो सफारी यहाँ चाहिँ के अरे सफारीको चाहिँ अध्यक्ष सचिवहरूले चाहिँ केही भन्दैनन् त?
किसान चोक।
एउटा सफारीको पनि त एकजुटता होला नि त, सङ्घ त छ होला नि त सफारीको पनि।
खै के एकजुटै हुँदैन हौ हाम्रो यो सङ्घ भएर के गर्नु, सङ्घले पनि केही बोल्न सक्दैन, के गर्नु खै के यहाँ कोही कोही आउँदैन। हाम्रो अध्यक्ष उहाँ दाहालजी हुनुहुन्छ, केही बोल्नुहुन्न उहाँ पनि, ए छोडिदियो भन्नुहुन्छ। त्यसरी छोडिदियो भने झन् हेपिहाल्छ नि गाडीवालाले सफारीलाई। हाम्रो सानो गाडी छ, उनीहरूको ठुलो गाडी छ होइन। उनीहरूले पनि बुझ्नुपर्ने हो, उनीहरू सफारी चालक हो, ठाउँ दिनुपर्छ उनीहरूलाई पनि, हामी पनि गरी खानुपर्छ, उनीहरू पनि गरी खानुपर्छ भनेर बुझ्नुपर्ने हो नि त। एउटा सानो पानीको न्युमा त्यस्तो गर्दै गर्नु नहुने हो क्या, कस्तो बुद्धि होला त, बुद्धि चाहिँ भ्रष्ट नै हो क्या बिचरा।
त्यही त। ल धन्यवाद भान्जालाई।
पानी अब हामीले पानी किनेर पैसा तिरेर राख्छौँ पानी हामी यहाँ, उनीहरू चाहिँ आएर खाने, अलिक त अड त हुनुपर्ने हो। हुन चाहिँ हामी पनि अब कसैकोमा पानी खान गयौँ भने चाहिँ अलिकति अड हुन्छ नि त।
होइन यस्तो यहाँ भनाइ सुन्दा चाहिँ के भने जस्तै त्यो जारमा भएको ठाउँबाट चाहिँ आएर अलिकति अब घाँटी भिजाउने सबैको त्यही त हो, धेरै पानी त कहाँ हुन्छ र होइन।
अब हामीले नै यहीँ बरु यहीँ खाओस् न, यहीँ बसेर खाउन् होइन।
त्यहीँ अब भरेर खाउन्, तर बोतलमा भरेर चाहिँ अन्यत्र नलैजाऊ भन्न खोजेको हो खासमा चाहिँ।
अन्यत्र त अन्त त्यही भन्नु खोजेको हो। जता अब एक बोतल भरेर उतातिर लाने त्यो काम नगरौँ, बरु यहीँ बसेर खाउँ होइन। कि उनीहरूले पनि पैसा हालौँ, सबैजना मिलेर पैसा उठाउँ है, अर्काको मात्रै पानी किन खानु भन्ने भावना चाहिँ हुनु पऱ्यो क्या। त्यस्तो चाहिँ अर्काको खाना पायो भने अलकत्र खाने, फ्रीमा पाएको फ्रीमै खाने भन्ने चाहिँ होइन, त्यो आफूले नै बुझ्नुपर्ने हो नि त।
हो। ल भान्जाको भनाइ यति नै होइन त?
अँ।
ल धन्यवाद।